एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँ परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला। बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाइ मान्छे हो होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई घुर्बाभिड। अब बुझिहाल्नुभयो, भइगयो, धन्यवाद। आज सरकारको काम कारबाहीका बारेमा टिका टिप्पणी गर्न हतार हुन्छ। 100 दिन हेर्ने, 100 दिनमा सरकारको नरान हुन्छ। अब प्रिलिमिनरी तपाईँले हेर्दा के कमजोरी देख्नुभयो भन्नुभयो भने म इमान्दारितापूर्वक भन्छु, हामी मण्डेलालाई पनि मान्छौँ। मण्डेलालाई 28 वर्ष जसले जेलमा राख्यो, त्यति बेला 72 जना साना बालबालिकाहरूलाई जसले चाहिँ जो नृशंस हत्या गर्यो, त्यस्ता मान्छेहरूलाई नेल्सन मण्डेलाले आइसके पछाडि फर्गिभ एन्ड फर्गेटको सिद्धान्त अन्तर्गत आफ्नो उपराष्ट्रपति बनाउनु भयो। अनि उहाँले एक टर्मभन्दा दुई टर्म सत्तामा पनि बस्नु भएन र त्यो साउथ अफ्रिका भन्ने देशमा बसी बसी उहाँले चाहिँ नोबेल प्राइज पनि प्राप्त गर्नुभयो र मण्डेलालाई आज त्यहाँ भगवान सरह मान्छन्। अब कस्तो बन्ने भन्ने हो, सरकार रिभेन्जमा नगएको राम्रो हुन्छ। सरकारले आर्थिक विकासको पाटोलाई विशेष ध्यान दिने, देशमा बढीभन्दा बढी मेडिकल, इन्जिनियरिङ, नर्सिङ, टेक्निकल भनौँ न, अहिले विश्व बजारमा जुन बिक्री हुन्छ, देशलाई चाहिने मेन पावर देशले प्रयोग गर्छ, त्यसलाई नचाहिने विश्व बजारमा हामीले चाहिँ जो क्वालिफाइड मेन पावर लान्छौँ। र सबभन्दा ठुलो एसेट, हाम्रो कन्ट्रीको सबभन्दा ठुलो एसेट भनेको हाम्रो युवा जनशक्ति हो। त्यसलाई पढाउने काम, एजुकेट गर्ने काम गरौँ, नेपाली गरिब जनताको स्वास्थ्य उपचार फ्री गरौँ र अगाडि राम्रो गरी जाउँ भन्ने हो।
अहिलेको सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई भेट्न बोलाएर कुनै समय ल टिकट दिन्छु, तपाईँ चुनाव लड्नुहोस् घन्टीबाट भन्नुभएको छ। तपाईँको एज अ गुड फ्रेन्ड, राम्रो मित्र, अहिले प्रधानमन्त्री हुनुहुन्छ, के सुझाव दिनुहुन्छ?
म दिइसकेँ नि सुझाव।
बालेन शाहलाई के सुझाव?
बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाइ मान्छे हो होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सिर्जना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेरोरको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्। र सुकुम्बासी सुन्नुहोस्, र सुन्नुहोस्, सडकमा भएका सुकुम्बासीहरूको पनि, सडकमा भएका गरिब गुरुबा मान्छेहरू जो दुई छाकको निम्ति मकै बेचिरहेछ पोलेर होइन, सानो कपडाको पसल गरिरहेछ, के गरिरहेछ, तिनको यथोचित व्यवस्थापन गरेर 30-35 दिनको सूचना दिएर तिनीहरूलाई अर्को ठाउँमा कहाँ सानो मार्केट बनाइदिने हो, त्यसो गरेर अनि तपाईँ सडक विस्तार गर्नुहोस्, नगर्नुहोस् होइन।
एउटा कुरा चाहिँ के भन्नुभयो भने रामबहादुर थापा बादलले कुरामा म पनि अलिकति सहमति छु भन्नुभयो।
उता बस्नु।
त्यो सहमति भनेको चाहिँ नेपाली सेनाले भोट हालेको भन्ने जुन कुरा उहाँले उल्लेख गर्नुभएको थियो, त्यो कुरामा सहमति हो कि अथवा के कुरामा सहमति?
होइन सुन्नु न, यो उहाँले पनि रोस्टमबाट अमूर्त बोल्नु भएको छ, मैले पनि अमूर्त समर्थन गरिदिएको छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई घुर्बाभिड। अब बुझिहाल्नुभयो, भइगयो, धन्यवाद, thank you very much.
गृहमन्त्रीको विषयमा के छ? अहिले दुर्गादाई प्रकाश पार्नुभयो, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ भनेर उहाँले प्रकाश पार्नु भएको छ।
सुन्नु न,
गृहमन्त्रीको एक्सन, गृहमन्त्रीका काण्ड, यो विषयमा के छ प्रतिपक्ष?
होइन सुन्नुहोस् न, म फेरि तपाईँलाई होइन, म तपाईँलाई एउटा कुरा इमान्दारितापूर्वक भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई फेरि म बैमानी नगरी भनिदिन्छु। एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँ परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नु होला होइन, त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ। त्यस कारण हामीले सुन्नुहोस्, क्वेसन सोधेपछि एन्सर कम्प्लिट गर्न दिनुपर्छ। त्यस कारण अहिले चाहिँ 100 दिन, फेरि म भन्दैछु तपाईँलाई, हामीले होइन सुन्नु त्यसो होइन, 100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने हो।
दुई दिनमा देश खरानी हुन्छ, तपाईँहरू 100 दिन पर्खनुहोस् भन्नुहुन्छ।
100 दिन त पर्खिनुपर्छ
दुई दिनमा देश खरानी भयो, तपाईँहरू 100 दिन पर्खनु भन्नुहुन्छ।
होइन। हिजोको परिस्थिति अर्को सुन्नुहोस्, यसो सुन्नुहोस्, त्यसको पनि एन्सर छ। हिजो देश खरानी भयो, जनताको आक्रोश सडकमा पोखिएको हो, त्यो पनि तपाईँहरूले स्वीकार्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अरू जे जे डिजाइन भए पनि मेजर कुरा त्यो हो। र अहिले के छ भने अहिले सुन्नुहोस् न, तपाईँ हामीले आँखाले देखेको यो चाहिँ आइसकेको परिणाम के हो भने 2/3 प्राप्त गरेको सरकार नेपाली जनताले भोट हालेको हो भने तपाईँहरूले धैर्यतापूर्वक 100 दिन धैर्य गर्नुपर्छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दा सम्पूर्ण क्षेत्र प्रभावित छ, स्वास्थ्य क्षेत्र कति प्रभावित छ भन्नुहोस् त।
होइन, सबैलाई मैले अघि भने नि, यो त साइकलमा चेनमा होइन, साइकलमा इकोसिस्टम जस्तै हो। अब सबै त्यति मात्रै हामीलाई मात्रै होइन, यहाँ त बिरामीलाई इम्प्याक्ट गर्यो। तेलको भाउ बढ्यो, जेनेरेटर, बत्तीको भाउ बढ्यो, सबै ठाउँमा भाउ बढिहाल्ने, अस्पतालको भाउ बढ्छ होइन, भेन्टिलेटरमा बस्ने बिरामीको भाउ मतलब मूल्य बढ्छ, बिचरा समस्या छ। अरू केही छ?